डेढ महिनादेखि लिबियामा जीवन मरणको दोसाँधमा रहेका 8 जना नेपाली शुक्रबार बिहान काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण भए।
पुग्दै नपुगेको मान्छेले फेक भोइस मेसेज पठाए। त्यसले भने म मिडियम साइजको सिपमा आएँ। उसले भने मिडियम साइजको सिपमा अलि डर हुँदो रहेछ, तपाईँ ठुलो सिपमा आउनुहोस् $3000 तिरेर भने। ठिक छ, हामी ठुलो सिपमा आउला नि त भने। 3000बाट हामीले मिलाएर $2500सम्म बनाएँ। त्यो बनाएपछि अब उनीहरू अब एजेन्टले बनाए होइन, त्यो अब उनीहरूको कुरा हो। मिलाएपछि जब त्यो बङ्गालीको पासमा गएपछि हामीले खुद थाहा भयो।
हेलिकप्टरले चाहिँ जुन त्यहाँ नियर जुन त्यहाँ नजिकै जुन चाहिँ सिप हुन्छ उसले भन्दो रहेछ। अनि भने पछाडि हामी चाहिँ अब कुनै पनि सिप थिएन। पछि 2-3 घन्टा पछाडि अनि एउटा सिप आयो, सिङ्गापुर सिप आयो। सिङ्गापुर सिपले हामीले रिसिभ गर्यो। रिसिभ गरे पछाडि फेरि हामी अब खाना खाएर बस्यौँ। सुते पछाडि उसले सिपले फेरि लिबिया लिएर गएर त्यहाँको विद्रोही बाटो लिएर दियो हामीलाई।
विद्रोही भाषालाई बुझाइदियो।
बुझाइदियो, लिएर गएर।
केही समय अघि हामीले लिबियाबाट अवैध बाटो इटाली छिर्ने क्रममा समुद्रमा अलपत्र परेपछि लिबियाको विद्रोही पक्षको कब्जामा परेका लमजुङका पूर्णप्रसाद अधिकारी, राजकुमार गुरुङ, दिनेश बस्नेत र चितवनका नेत्र भण्डारीको विषय देखाएका थियौँ। त्यसपछि इजिप्ट स्थित नेपाल दूतावासको पहलमा अन्तर्राष्ट्रिय आप्रवासी संगठन आइओएमले उद्धार गरेर नेपाल फर्काएको हो। युद्धग्रस्त लिबियाबाट बाँचेर स्वदेश फर्किएका उनीहरूमा सायदै देश फर्किएला भन्ने लागेको रहेछ।
बाँचेर आइएको थियो, मरिन्छ नि लाग्थ्यो, मर्न अब डर लाग्थ्यो। बाँचिन्छ भने त 1% पनि थिएन अरे, 0.1% बाँचिन्छ।
उनीहरू लिबियाबाट इटाली छिर्न बङ्गाली एजेन्टलाई $3000 तिरेर टायर र काठले बनाएको डुङ्गामा समुद्र पार गर्दै थिए। तर डुङ्गाको कम्पास बिग्रिएपछि उनीहरू लिबियाको विद्रोही पक्ष मिलिसियाको कब्जामा परे। उनीहरूसँगै लिबियाबाट इटाली हिँडेका लमजुङका सन्तोष श्रेष्ठ डुङ्गामा नअटाएपछि अर्को डुङ्गामा गएका थिए। डुङ्गामा नअटाएका सन्तोषसँग त्यसपछि उनीहरूको सम्पर्क भएन। तर अफसोस, शुक्रबार विमानस्थलमा फर्किएका अनुहारमा सन्तोष कतै थिएनन्।
उहाँ लिबिया पुगेर यहाँ त यस्तो रहेछ बुवा, यहाँ त बहना बसियान नदिने भयो, यहाँको सरकारले नि यहाँ हटाइदिन लाग्छ, ल तिमीहरू आफ्नो ज्यान बचाऊ, कहाँ जानुपर्छ जाऊ भन्ने कुरो गर्यो। र त्यस कारण यो पैसा 2 लाख रुपियाँ फेरि पठाइदिनु पर्यो भन्ने कुरा गर्यो। अनि कसरी पठाउँदैन म यहाँदेखि लिबिया कहाँ के कसो।
उनीहरूको टोली लिबियाकै ओसामा क्याम्पमा थियो भने सन्तोष अर्को क्याम्पमा थिए। फर्किएकाहरूका अनुसार हरेक दिन जसो गोलाबारी र आक्रमण भइरहन्छ यी क्याम्पमा। यही श्रृङ्खलामा नै गत मङ्गलबार सन्तोष रहेको क्याम्पमा हवाई आक्रमण हुँदा उनको मृत्यु भयो। नेपालबाट एजेन्टको लहै लहैमा दुबई, दुबईबाट लिबिया र लिबियाबाट इटालीको यो दुःखद यात्रा पार गरेर आएका उनीहरूलाई भेट्दा परिवार खुसी थिए। तर सधैँका लागि अस्ताएका सन्तोषको लमजुङ स्थित घर परिवार भने अकल्पनीय दुर्घटनाबाट शोकमग्न छन्। इटाली पुगेर फोन गर्छु भनेका सन्तोषको फोन कहिल्यै आएन र अब उनको फोन आउँदैन भन्ने सत्य स्वीकार्न परिवारलाई मुस्किल भएको छ।